Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Guys, I hope you are also fine there. मलाई आशा छ तपाई जहाँ भए पनि सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज इङ्ग्लिस ग्रामरको बाई प्लस V4 अनि आइएनजी कसरी युज गर्ने हैन, यो जस्तै तपाईले इङ्ग्लिस ट्रान्सलेसन गर्नुहुन्छ, फ्री राइटिङ लेख्नुहुन्छ, कुनै स्टोरी लेख्नुहुन्छ भनेपछि हैन, अनि सेन्टेन्स जोड्नको लागि इङ्ग्लिस ग्रामरमा बाई प्लस V4 ING, अब जस्तै यो पनि V4, अब कुनै पनि भर्बमा आइएनजी थप्दा जेरेन पनि हुन्छ, तपाईले थाहा होला हैन। अनि यो आज मैले के फोकस गरेर लिएर आएको छु भनेपछि कुनै पनि सेन्टेन्स हैन, अनि बाई प्लस V4 ING कसरी लगाउने हैन, अनि कसरी कुन कुन बेला अनि बाई प्लस V4 ING प्रयोग हुन्छ हैन। अनि यसको बारेमा मैले ढिलो नगरिकन यसको बारेमा बताउन चाहेँ हैन, तपाईले अलिकति सर्टकटमा हैन। यो बाई प्लस V4 ING भनेको इङ्ग्लिस ग्रामरमा जस्तै कुनै पनि सेन्टेन्स हामीले हैन कसरी भयो भन्ने सन्दर्भमा हैन, कसरी भयो, कसरी के कसरी बन्यो हैन, जुन सेन्स यस्तो खालको सेन्स आउँछ त्यसलाई हैन हामीले चाहिँ बाई प्लस V4 ING लगाएर सेन्टेन्स बनाउन जोड्न सकिन्छ हैन पछाडितिर हैन। अनि मैले त्यही बनाउन आज सिकाउन गइरहेको छु तपाईलाई। यो आज अहिले चाहिँ तपाई पक्कै पनि बुझ्नुहुन्छ। अनि इक्जाम्पल हेरेपछि मैले इक्जाम्पल एकदम राम्रो राम्रो लिएर आएको छु, तपाई थम्बनेल पनि हेरिसक्नुभयो होला हैन। अनि सो मैले ढिलो नगरिकन अनि सेन्टेन्सतिर जान्छु हैन। मैले बताइसकेको छु, फेरि पनि बताइसकेको छु, कुनै पनि काम कसरी भयो भन्ने सन्दर्भमा त्यस्तो आएपछि हामी बाई प्लस V4 ING को प्रयोग गरेर हैन सेन्टेन्सलाई जोड्ने गर्छौँ। अनि ढिलो नगरिकन म यहाँ बताउँछु हैन तपाईलाई। अनि सबभन्दा पहिला हामी सेन्टेन्स चिन्नुपर्छ हैन। अब ऊ खाना पकाएर कुक बन्यो। अब हेर्नुहोस् हैन, ऊ खाना पकाएर कुक बन्यो। अब यो पहिला सुरुमा हामी मेन सेन्टेन्स चिन्नुपर्छ। अनि ऊ खाना पकाएर कुक बन्यो। अब हेर्नुहोस् हैन, मेन सेन्टेन्स के हो? ऊ कुक बन्यो। ऊ कुक बन्यो भन्दा यो मेन सेन्टेन्स भयो। कसरी कुक बन्यो? खाना पकाएर। यो खाना पकाएर भनेको कसरी सन्दर्भमा ऊ कुक बन्यो, कसरी बन्यो मैले पहिले अघि नै बताइसकेको छु नि, बाई प्लस V4 हैन। जस्तै कसरी भयो, कसरी बन्यो भनेर यस्तो खालको हैन सेन्स आउँछ भनेपछि बाई प्लस V4 लगाएर जोड्ने हामी सेन्टेन्स। अनि सबभन्दा पहिला त यो ऊ कुक बन्यो। अब यो कुन सेन्टेन्स हो? Simple past tense. अनि सिम्पल पास्ट टेन्स तपाईँले बताउन पर्दैन, सब्जेक्ट V2 plus subject लाग्छ हैन। अनि हामी त्यस्तै बनाऊँ। अनि यो जुन खाना पकाएर यो पछाडि हामी जोडिदिने हो यो सेन्टेन्सलाई। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला हैन। अनि सबभन्दा पहिला त अब ऊ कुक बन्यो, अनि ही, अब simple past tense मैले बताइसकेको छु। अनि यो बन्नु भनेको त बिकम हो। अनि V2 लाउँदाखेरि बिकेम हुन्छ। अनि बिकेम। अब एउटा कुक, अ कुक, एउटा कुकको कुरा हो भनेपछि अ कुक हैन, he became a cook. अब कसरी बन्यो भनेपछि मैले बताइसकेको छु बाई प्लस V4 लगाएर। अनि बाई कुकिङ, अब कुकको कुकिङ, अनि खाना पकाएर भनेपछि कुकिङ अनि फुड। अब तपाईँ यहाँ पक्कै पनि बुझिसक्नुभयो होला हैन, बाई प्लस V4 आयो किन, यहाँ मैले बताइसकेको छु हैन, बाई प्लस V4 अथवा आइएनजी राख्ने, अथवा यो आइएनजी राखेपछि कुनै पनि भर्बमा हैन जेरेनको रूपमा पनि, जस्तै त्यसलाई जेरेन पनि भन्छ हैन, तपाईँले यो पढ्नु भएको छैन, पढ्नु भएको छ भने बुझ्नुहुन्छ हैन। अनि अहिले मैले यो धेरै कुरा हैन बताउन चाहेन हैन, यसको मात्रै बाई प्लस V4 कसरी लगाउने हैन, कुन सेन्समा लगाउने भन्नेतिर म गएँ हैन। अनि हेर्नुहोस्, ऊ खाना पकाएर कुक बन्यो। अब यो मेन सेन्टेन्स मैले बताइसकेको छु, ऊ कुक बन्यो भने पहिला यो बनाएँ हैन, त्यसपछि खाना पकाएर कसरी बन्यो, खाना पकाएर, अनि कसरी बन्ने सन्दर्भमा बाई कुकिङ फुड। अनि यो I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला हैन। मैले सक्दो आफूले हैन बताउने कोसिस गरेको छु, सम्झाउने कोसिस गरेको छु हैन, कसरी तपाईँले सिकाउन अनि सिक्नुहुन्छ भनेर एकदम गहिराइबाट अनि बताउने कोसिस गरेको छु हैन। अनि हेर्नुहोस्, नेक्स्टमा के छ भनेपछि ऊ दिनरात मेहनत गरेर अफिसर बन्यो। अब के हो, ऊ दिनरात मेहनत गरेर अफिसर बन्यो। अनि फेरि पनि हेर्नुहोस् हैन, अनि ऊ दिनरात मेहनत गरेर अफिसर बन्यो। पहिलो सुरुमा मेन सेन्टेन्स ऊ अफिसर बन्यो, यति मेन सेन्टेन्स। अब कसरी बन्यो, दिनरात मेहनत गरेर। कसरी बन्यो भनेर सन्दर्भमा आएपछि बाई प्लस V4 ING लगाउने भर्बमा मैले बताइसकेको छु। अब पहिलो सुरुमा ऊ अफिसर बन्यो, के हो यो बन्यो भन्ने सेन्स त पास्टको होइन, simple past tense, subject V2 plus subject, अनि सब्जेक्ट V2 plus यति बनाएपछि अनि यो जोड्ने सेन्टेन्स हो बाई प्लस V4 लगाएर हैन। अनि हामी त्यस्तै बनाऊँ। अब ऊ भनेको त ही हो हैन, अब ऊ अफिसर बन्यो, अनि V2 लगाउनु पर्यो, अनि बिकेम, बिकमको बिकेम, अनि एन अफिसर हुन्छ, एन अफिसर। किनकि यो एन कहाँबाट आयो हैन, यो भोवेल कन्सोनेन्टको बारेमा तपाईँले आर्टिकलको बारेमा यो बताउन पर्दैन होला, तपाईँ त्यति त जान्नुभयो होला हैन। अनि अब कसरी बन्यो, कसरी दिनरात मेहनत गरेर। अब यो बाई लगाउने मैले बताइसकेको छु, बाई। अब मेहनत गर्नु भनेको त वर्किङ हार्ड हैन, अनि वर्किङ हार्ड, अनि वर्किङ हार्ड। अब दिन र रात भनेको अनि day and night, day and night, यति हो। He became an officer by working hard day and night, यति हो हैन। ऊ दिनरात मेहनत गरेर अफिसर बन्यो। कसरी बन्यो भन्दा दिनरात मेहनत गरेर अफिसर बन्यो। अनि हेर्नुहोस्, ऊ गीत गाएर हैन, गीतकार बन्यो। अब ऊ गीत गाएर गीतकार बन्यो। तपाईँ यहाँ पक्कै पनि अब मेन सेन्टेन्स ऊ गीतकार बन्यो, यो चाहिँ पास्टको टेन्स भयो हैन, सिम्पल पास्ट टेन्सको हैन। अनि कसरी गीतकार बन्यो भनेपछि गीत गाएर के, ऊ कसरी गीत बन्यो भन्ने सन्दर्भमा सेन्स आयो कि नै, यस्तो सेन्स आउँदाखेरि बाई प्लस भी फोर लगाउने के। कसरी बन्यो? गीत गाएर। अनि ही, अब यो पास्ट टेन्सको मैले बताइसकेको छु हैन, he became a, अब के, अनि गीतकार भनेको त सिङ्गर होला हैन, सिङ्गर। अब कसरी गीत गाएर, बाई, अब गीत गाउनु सिङ्गिङ, अनि सिङ्गिङ, यति हो हैन। तपाईले बुझ्नुभयो होला, I hope, मलाई आशा छ हैन। He became a singer by singing. अनि नेक्स्ट हेर्नुहोस् हैन, अनि ऊ आफ्नो बोसको चाप्लुसी गरेर म्यानेजर बन्यो। कसरी बन्यो? कसरी बन्ने सेन्स आयो कि नै, यहाँ कसरी बन्यो कसरी भयो भन्ने सेन्स आउँदाखेरि हामीले बाई प्लस भी फोर लगाउने मैले पहिले बताइसकेको छु हैन। अनि सबभन्दा पहिला हामी मेन सेन्टेन्स ऊ म्यानेजर बन्यो, यो भयो। अब कसरी बन्यो? आफ्नो बोसको चाप्लुसी गरेर, यो चाहिँ पछाडि जोडिदिने। तपाईँ पक्कै पनि बुझ्नुभयो होला, मलाई आशा छ। अनि he subject पहिले लेख्नु पर्यो। अनि यो कुन हो? पास्ट टेन्सको। अनि बिकेमको, बिकमको बिकेम, बिकेम। अब म्यानेजर, अ म्यानेजर, अ म्यानेजर, एउटा म्यानेजर कुरा। अब आफ्नो बोसको, अब के बच्यो? आफ्नो बोसको चाप्लुसी गरेर। अब कसरी आफ्नो बोसको चाप्लुसी गरेर कसरी भन्ने सेन्स आउँदाखेरि बाई प्लस भी फोर लगाउने मैले बताइसकेको छु। बाई, अनि यो चाप्लुसी भनेको फ्लेटरिङ, अनि फ्लेटरिङ हैन। अनि आफ्नो बोसको, अनि his boss, his boss, यति हो हैन। He became a manager by flattering his boss, ऊ आफ्नो बोसको चाप्लुसी गरेर म्यानेजर बन्यो, यति हो हैन। अनि हेर्नुहोस्, ऊ मायामा धोका पाएर पागल बन्यो, पागल बन्यो, यो कुन सेन्टेन्स हो? यहाँ तपाईले यो बन्यो भने त पास्ट टेन्सको, सिम्पल पास्ट टेन्सको। अब पहिला सुरुमा ऊ पागल बन्यो, यो बनाउने कसरी बन्यो भन्ने सेन्समा यो मायामा धोका पाएर यो कसरी भन्ने सेन्सलाई पछाडि जोडिदिने क्या, जुन कसरी बन्यो कसरी भयो भन्ने सेन्स आउँछ त्यसलाई पछाडि जोडिदिने, बाई प्लस भी फोर, सजिलो छ। अनि पहिला सुरुमा ऊ पागल बन्यो, यो सिम्पल पास्ट टेन्स। अनि simple past tense subject V2 plus object त बताइराख्न पर्दैन होला हैन। अनि ही, अब ऊ बन्यो बिकेम, अनि he became, अनि मेड, अ मेड लेखौँ हैन, किनकि एउटा पागल होला, a mad, he became a mad हैन, ऊ पागल बन्यो। अब मायामा धोका पाएर कसरी? मायामा धोका पाएर बाई, अब धोका पाउनुलाई बिट्रे हुन्छ, अनि बिट्रेइङ, अनि बिट, अनि बिट्रेइङ हैन, बिट्रेइङ। अब मायामा in the love, in the love हैन, he became a mad by अनि बिट्रेइङ इन the love, कुनै खास मायाको कुरा भएर इन the love भन्छ है। अनि हेर्नुस्, ऊ अङ्ग्रेजी सिकेर शिक्षक बन्यो। अब पहिला सुरुमा मैले बताइसकेको छु हैन, पहिला मेन सेन्टेन्स बनाउने, ऊ शिक्षक बन्यो, यो मेन सेन्टेन्स कसरी बन्यो? अङ्ग्रेजी सिकेर, कसरी बन्ने सेन्स आयो कि नै, अनि हामी त्यस्तै बनाऊँ हैन। अब ऊ शिक्षक बन्यो, ही पहिला सुरुमा त अब सब्जेक्ट भनेको त ही, अनि became, he became a teacher, अनि teacher, he became a teacher हैन। अब अङ्ग्रेजी सिकेर कसरी? अङ्ग्रेजी सिकेर बाई, अनि लर्निङ, बाई लर्निङ इङ्ग्लिस, यति हो हैन। ऊ अङ्ग्रेजी सिकेर शिक्षक बन्यो, he became a teacher by learning English. अब हेर्नुहोस्, ऊ गाडी चलाएर हैन चालक बन्यो के, ड्राइभर बन्यो। चालक भनेको गाडी चलाउने हैन, ड्राइभरलाई चालक भन्छ के नेपाली शब्दमा हैन। खासमा हामी नेपालीले त बोल्दाखेरि ड्राइभर ड्राइभर भन्छ, तर प्योर नेपाली भनेको त चालक हो नि त, चालक हैन, नेपाली शब्द भनेको त चालक हो हैन। अनि गाडी चलाएर ऊ ड्राइभर बन्यो भने चालक बन्यो क्या। अनि यहाँ हेर्नुहोस्, मेन सेन्टेन्स चिन्नुहोस् हैन, ऊ अब यहाँ हेर्नुहोस्, ऊ के चालक बन्यो, यो चाहिँ मेन सेन्टेन्स भयो। अब कसरी बन्यो? गाडी चलाएर हैन, अनि चलाउने सेन्स आयो हैन, बाई प्लस भी फोरको हैन। अब सबभन्दा पहिला ऊ चालक बन्यो, he became हैन, यो त पनि पास्ट टेन्सको, सिम्पल पास्ट टेन्सको, he became a driver, अनि driver, he became a driver. अब कसरी? बाई, अब गाडी चलाएर बाई ड्राइभ, अब चलाउनुलाई त ड्राइभिङ भन्छ हैन, ड्राइभिङ अथवा गाडी सिकेर भनेपछि तपाईँ लर्निङ लेख्नु होला, लर्निङ अ कार हैन, ड्राइभिङ अ कार। सेन्स आफूले सेन्सलाई बुझ्ने हो क्या, इङ्ग्लिस भनेको सेन्सले बुझ्ने हो क्या। अनि ऊ नाचेर डान्सर बन्यो हैन, ऊ नाचेर डान्सर बन्यो, कसरी बन्यो? नाचेर। यहाँ कुन सेन्स आयो हैन, अनि यो कुन, ऊ डान्सर बन्यो, यो भयो होइन, यो सिम्पल पास्ट टेन्सको मेन सेन्टेन्स होइन। कसरी भयो? नाचेर। कसरी सेन्स आयो कि नै? नाचेर। अनि he became, यो पनि सिम्पल पास्ट टेन्सको, he became a dancer, he became a dancer होइन, he became a dancer by, अब नाचेर डान्सिङ, अनि डान्सिङ, डान्सको डान्सिङ, नाचेर, यति हो होइन। ऊ नाचेर डान्सर बन्यो भनेपछि he became a dancer by dancing. अब ऊ क्रिकेट खेलेर खेलाडी बन्यो, अब ऊ क्रिकेट खेलेर खेलाडी बन्यो। तपाईँले यहाँ पटक पटक त बताउनु पर्दैन होइन। मेन सेन्टेन्स भनेको ऊ खेलाडी बन्यो, यो बनाउने। अब कसरी बन्यो? क्रिकेट खेलेर, यो पछाडि जोडिदिने बाईमा। अनि he became होइन, he became, अब बिकेम किन आइरह भनेपछि यो सिम्पल पास्ट टेन्सको सेन्टेन्स भएर बिकेम भी टू लगाइरहेको छ है। He became a player. अनि कसरी? बाई, अब क्रिकेट खेलेर, by playing cricket, by playing cricket, by playing the cricket, कुनै खास क्रिकेटको कुरा, बाई प्लेइङ the cricket. अब यहाँ हेर्नुहोस् होइन, ऊ दिनरात खेतमा होइन मेहनत गरेर किसान बन्यो। ऊ दिनरात खेतमा होइन काम गरेर अथवा अब मेहनत गरेर होइन किसान बन्यो क्या। अनि सबभन्दा पहिला मैले बताइसकेको छु, अब मेन सेन्टेन्स भनेको ऊ के किसान बन्यो। अब कसरी बन्यो? दिनरात खेतमा काम गरेर, यो पछाडि जोडिदिने बाई प्लस भी फोर। अनि कसरी बन्यो भने ऊ किसान बन्यो। कसरी बन्यो? दिनरात खेतमा काम गरेर भन्दाखेरि सेन्स आयो कि नै। अनि he became होइन, he became a, अब किसानलाई farmer, he became a farmer. अब कसरी सेन्समा आउँदाखेरि बाई, अब मेहनत गरेर भनेको वर्किङ हार्ड होइन, वर्किङ हार्ड। अनि अब खेतमा in the farm, in the farm, in the field लेख्दा पनि हुन्छ है, इन the farm. अनि दिनरात day and night, day and night, दिनरात। ऊ दिनरात खेतमा अनि खेतमा मेहनत गरेर किसान बन्यो। He became a farmer by working hard in the farm day and night. अनि सो गाइज, मैले यति नै आज लिएर आएको थिएँ होइन। तपाईँले भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। मेरो च्यानल नयाँ हो, तपाईँहरूले सपोर्ट गर्नु होला होइन। अनि thank you for watching.